श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2082 साल यदि तपाईले यस्ता सपनाहरू देख्नुभयो भने वर्षभरि नै तपाईको घरमा धन, सुख, शान्ति, समृद्धि र यदि जीवनमा यस्ता सपना देख्नु भनेको भाग्य उदय हुने, सुख शान्ति समृद्धिको वृद्धि हुने, सफलताको वृद्धि हुने, आँटेका कामहरू ताकेका कामहरू पूर्ण हुने विश्वास गरिन्छ। मानिसका भाग्य रेखा नभए पनि, कुण्डलीमा अशुभ ग्रहको दोष भए पनि तपाईको पुण्य कर्म राम्रो छ भने तपाईले यस्ता सपना जीवनमा देख्नुभयो भने तपाईको दुःख नाश भएर जान्छ। कुल पितृ नवग्रहको भगवानको कृपा, ब्रह्मा विष्णुको कृपा हजुरले साक्षात प्राप्ति गर्नुहुनेछ। रातारात तपाईहरूको भाग्य पनि उदय भएर जानेछ। जीवनमा ठुलो परिवर्तन आउनेछ, जसले सोच्दै नसोचेको अपार सफलताहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। र आज म अत्यन्तै महत्त्वपूर्ण यस्ता सपनाको बारेमा लिएर उपस्थित भएको छु। मानिसहरूले हामीले सुतेपछि राम्रा नराम्रा सपनाहरू जहिले पनि देखिने गर्दछन् र सपनामा हामीलाई केही न केही शुभ र अशुभ सङ्केत गरिरहेको हुन्छ। हामी कसरी बुझ्छौँ, कसैले बुझ्दैनौँ। र यस्ता सपना देख्दाखेरि हाम्रो जीवनमा कस्तो फलको प्राप्ति हुन्छ, कस्ता सपनालाई शुभ सपना भनिन्छ, कस्ता सपनालाई खराब सपना भनिन्छ। 2082 साल तपाईले यस्ता सपना देख्नुभयो भने पक्कै पनि तपाईको जीवनमा धेरै खुसीहरू, सुखहरू, दुःखहरू पनि अन्त भएर खुसीहरू, विजयहरू, सफलताहरू हजुरले प्रत्यक्ष रूपमा प्राप्ति गर्दै हुनुहुन्छ भन्ने विशेष श्रृङ्खलालाई आज लिएर म उपस्थित भइसकेको छु। यस्तो सपना देख्नु भनेको साक्षात लक्ष्मीको कृपा, ब्रह्मा विष्णुको कृपा, कुल पितृको कृपा प्राप्ति हुनु हो। र आज मैले सपना पहिलो परार, दोस्रो परार, तेस्रो परार र चौथो परार भनेर भनिन्छ शास्त्र अनुसार। जसले यदि सपनाको समयमा पुराण अनुसार भगवान श्री सूर्यदेव सब यस्तो सपनामा बताइन्छ कि जो व्यक्तिले समृद्धि हुनु अगाडि यदि सूर्य उदयभन्दा केही 10-15 मिनट अगाडि यस्तो सपना देख्छ भने उसको हरेक इच्छाहरू, मनोकामनाहरू पूर्ण हुन्छन्, ती सपनाहरू सच हुन्छन् भनेर भनिन्छ। र यदि सपनामा कुनै पनि व्यक्तिले यदि हामीले भविष्य पुराण अनुसार हेर्ने हो भने व्यक्तिले सपनामा सूर्य या अन्य कुनै मन्दिरमा घन्टी या चन्द्रमाको दर्शन गर्छ भने त्यो व्यक्ति जीवनमा कहिल्यै पनि दुखी हुँदैन। उसलाई दिन प्रतिदिन उन्नति, प्रगति, सफलता, मान सम्मान, इज्जत, धन अनेक प्रकारको सफलता प्राप्ति हुने गर्दछ। सपनामा यस्तो सपना आउनु भनेको जसले सपनामा मन्दिरमा भविष्य पुराण अनुसार हेर्नुहोस् है, सपनामा के भनिएको छ भने जसले सूर्य देख्छ सपनामा, जसले मन्दिरमा देख्छ, मन्दिर देख्छ, जसले मन्दिरमा घन्टी बजेको सुन्छ, जसले चन्द्रमाको राति दर्शन गर्छ, यस्तो व्यक्ति भौतिक सुख, लग्जरी लाइफ जीवनमा आउनेवाला जीवनमा आकस्मिक धन प्राप्ति गरेर ऊ करोडपति खरबपति हुने गर्छ। यस्ता व्यक्तिले सुख शान्ति जीवनमा बनिरहन्छ, उसलाई जे सोच्यो त्यो इच्छा र मनोकामनाहरू पनि पूर्ण हुन्छन्। जो व्यक्तिले सपनामा उम्रँदै गरेका बोट बिरुवाहरू यदि देख्छ, कुनै व्यक्तिले सपनामा हरियो हुँदै टुसा हुँदै बोट बिरुवाहरू फल्ने र फुल्नेहरू जस्तो देखिन्छ भने त्यस्तो सपना अत्यन्तै शुभ सङ्केत हो। त्यस्ता व्यक्तिका भाग्य रातारात उदय हुन्छ, उसको उच्च पद प्रतिष्ठा, मान सम्मान, समाजमा एउटा उच्च पद प्रतिष्ठाको प्राप्ति गर्छ। यस्ता व्यक्तिको मनोकामना पूर्ण हुन्छ। कोही बेरोजगारी छ भने उसले रोजगारी प्राप्ति गर्छ, उसका भाग्यहरू उदय हुँदै जान्छन्। यदि सपनामा कुनै व्यक्तिले दुधले भरिएको भाँडो, चामलले भरिएका भाँडा, यसै गरी पानीले भरिएका भाँडाहरू पानीमा स्नान गरेको देख्छ भने, यदि कुनै व्यक्ति मन्दिर सपनामा खीर खाँदै गरेको देख्छ भने यो अत्यन्तै शुभ सपना हो। यदि कुनै व्यक्तिले स्वयंले सुनको प्लेटमा, चाँदीको प्लेटमा खीर खाँदै गरेको देख्यो भने उसलाई महाब्रह्मा ज्ञान, ज्ञान भन्दा पनि ब्रह्मा ज्ञानको प्राप्ति हुने, तन्त्र मन्त्र यन्त्र विधि विधान सम्पूर्ण कुराहरू सिद्धि हुन्छन्। यसको मतलब आउनेवाला समयमा उसलाई शुभ सूचना मिल्ने गर्छ। साथै ऐश्वर्य भविष्य उसलाई कोही पनि चिजहरूले छुँदैन, दुःख नाश हुन्छन्। र यदि कुनै व्यक्तिले मदिरा पान गरेको देख्यो भने सपनामा उसलाई लाभ मिल्छ र आकस्मिक धन लाभको हुन्छ, करोडपति अरबपति बन्ने गर्दछ। यस्तो सपना बेहद शुभ मान्ने गरिन्छ। यसै गरी कुनै व्यक्तिले सपनामा महालक्ष्मीलाई देख्छ, भविष्य पुराण अनुसार यदि महालक्ष्मीको दर्शन गर्छ भने यो अत्यन्त शुभ सङ्केत हो। यसको मतलब उसले जीवनमा छिट्टै नै धनी बन्छ, करोडपति बन्छ, उसको साथमा चारैतर्फबाट शुभ समाचार मिल्छ, साथमा व्यापार व्यवसाय कल कारखाना जग्गा जमिन उन्नति प्रगति भौतिक सुख समृद्धिहरू जीवनमा प्राप्ति गर्छ। जो व्यक्तिले सपनामा, यदि कोही व्यक्ति सपनामा सूर्य पर्वत, ताराहरू, यसै गरी तपाईको लागि कहीँ घुम्दै फिर्दै गरेको देख्यो, तर यसले चाहिँ हर तरहका यस्ता सपना आउनु भनेको अपार समृद्धिको मालिक हुन्छ, धनी हुन्छ, अपार अपार पैसाहरू कमाउँछ। यस्ता व्यक्तिहरूको जीवनमा सोच्दै नसोचेका करोडौँ खरबौँ रुपियाँको लाभहरू पनि प्राप्ति गर्छ। यस्तो सपना अत्यन्त शुभ हो। जसले यी सपना अझ ब्रह्म मुहुर्तमा देख्छ भने महालक्ष्मी तपाईमाथि मेहरबान हुनुहुन्छ, धन सम्पत्तिको वृद्धि हुन्छ। र यस कारणले सपना शास्त्र अनुसार स्वयंले आफू कुनै रुखमा चढ्दै गरेको, पहाडमा चढ्दै गरेको, कुनै हिमालमा चढ्दै गरेको, आकाशको यात्रा गर्दै गरेको भने त्यस्ता व्यक्तिलाई अनेक प्रकारका धन, सुख, शान्ति, समृद्धि, सफलता, यो व्यक्ति करोडपति खरबपति हुने गर्छ। जसले यदि कलशले भरिएका पानीका भाँडाहरू, कलशहरू, घडाहरू आदि देख्यो भने पनि उसको जीवन परिवर्तन हुन्छ, धन लाभ हुन्छ उसलाई। र यसै गरी माटाको घडाहरू देख्यो भने, पात्रहरू देख्यो भने पनि ऊ सर्वश्रेष्ठ ज्ञानी र धनी बन्छ। र यस्ता व्यक्ति अपार धनीका मालिक हुन्छन्। उसका फँसेका पैसाहरू, रोकेका पैसाहरू, सम्पूर्ण कुराहरूलाई प्राप्ति हुन्छ, कारोबारमा राम्रो हुन्छ उसको जीवनमा। र यसै गरी उसले गङ्गा स्नान गरेको देख्छ, नदी स्नान गरेको देख्छ भने त्यो व्यक्ति पनि अत्यन्तै जसले नदीमा डुबुल्की लगाउँदै गरेको देख्यो भने यस्तो सपना अपार अपार धन, सुख, शान्ति, समृद्धिको वृद्धि हुन्छ उसको जीवनमा, छिटैभन्दा छिटै सफलता प्राप्ति गर्छ, पुरानो इन्भेस्ट उसलाई लाभ दिने गर्दछ। यस कारणले स्वयंले आफूले इन्टरभ्यू दिँदै गरेको देख्यो भने ब्रह्म मुहुर्तमा कुनै व्यक्तिले सपनामा स्वयंको नोकरीको इन्टरभ्यू दिँदै गरेको देख्छ भने पनि त्यो व्यक्ति आर्थिक लाभ, उन्नति, प्रगतिको इसारा हो। यो तपाईको लागि आफूले ट्राई गर्दा तपाईलाई सफलता अवश्य नै मिल्छ। सपनामा कुनै पूर्वजनहरू, सपना शास्त्र अनुसार हाम्रो कुनै दिव्यजनहरू, पूर्वजनहरू यदि सपनामा खुसी भएर आशीर्वाद दिएको देखिन्छ भने र प्रसन्न मुद्रामा छन् भने यस्तो अवस्थामा उनीहरू दुखी छैनन्, रिसाएका छैनन् भनेदेखि यस्तो सपनाले पनि तपाईलाई करोडपति अरबपति बनाइदिने गर्छ। यो सपना बेहद शुभ हो, लाभ हो, जसले हामी सोच्दै नसोचेका अनेक प्रकारका फलहरूको प्राप्ति गर्छौँ। र यस्तो सपना आउनु भनेको हाम्रो जीवनमा निश्चित रूपमा खरबपति करोडपति हुने सपनाको बारेमा बताइने गरिन्छ। यस्तो सपना धेरै कम व्यक्तिलाई मात्र आउने गर्दछन् र यस्तो सपना देख्नु भनेको तपाईको भाग्यको उदय हुनु हो, शुभ सङ्केतको योग हो, भोलि गएर भविष्यमा जे सोचे त्यो पूर्ण हुने सङ्केत हो। त्यसका कारणले गर्दा तपाईको जीवन, तपाईको भाग्य अवश्य नै उदय हुन्छ भन्ने कुराहरू बताइएको छ। यसै गरी तपाईको लागि अर्को कुरा, हामीले यो एउटा मैले धेरै कुराहरू हजुरहरूको माझमा लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला, किन भन्दाखेरि म अत्यन्तै महत्त्वपूर्ण विषयलाई हजुरहरूको माझमा लिएर आज उपस्थित हुँदै गर्दाखेरि जति पनि हामीलाई देश विदेशबाट हेर्नुभएको छ, यो सपना जुन हाम्रो सपनाको फलको बारेमा छ, सपनामा धेरै प्रकारका सपनाहरू आउने गर्छन्। कसैलाई आँखामा काजल लगाएको देखियो भने उस्ता व्यक्तिलाई कष्ट मिल्छ, स्वयंको हात काटिएको देखियो भने कुनै आफ्ना नजिकका व्यक्तिहरूको मृत्यु हुन्छ, सपनामा कुनै सुकेको बगैँचा देखियो भने अनेक प्रकारको कष्ट, धनहानि हुन्छ, मोटो गोरु देखियो भने अनाज सस्तो हुने गर्छ, पातलो गोरु देखियो भने अनाजहरू महँगो हुने गर्छ, भेडिया देख्नु भनेको दुश्मनको भय हुन्छ र यसै गरी कुनै राजनेताको मृत्यु देख्नु भनेको देशमा समस्या हुनुको सङ्केत हो। यसै गरी कुनै पहाड हल्लाउँदै गरेको देखियो भने ठुलो रोगहरू, बिरामीहरू, भूकम्पको योगहरू जनाउने गर्छ। आफूले पुरी खाएको देखियो भने कहीँ न कहीँबाट प्रसन्नताका समाचारहरू मिल्ने, तामा देखियो भने गुप्त रहस्यहरू पत्ता लाग्छ, पलङमा सुतेको देखियो भने गौरव शान्तिको प्राप्ति हुन्छ, थुक देखियो भने परेशानी मिल्ने गर्छ, हरियो बरियो जङ्गल देखियो भने प्रसन्नता मिल्छ, स्वयंलाई उड्दै गरेको देखियो भने कुनै ठुलो मुसिबतबाट छुटकारा मिल्छ। अनि यसै गरी साना जुत्ताहरू लगाएको देखियो भने स्त्रीसँग झगडा हुने गर्छ। अनि त्यसै गरी स्त्री मैथुन गरेको देखियो भने धनको प्राप्ति हुन्छ। कुनै लडाइँ गरेको देखियो भने प्रसन्नता मिल्छ। लडाइँमा मरेको देखियो भने राज्य प्राप्तिको योग हुन्छ। चन्द्रमालाई हामीले अलिकति टुटेको देखियो भने हरेक प्रकारको समस्याको सामना गर्नुपर्ने हुन्छ। चन्द्रग्रहण देखियो भने रोग लाग्छ। कमिलाहरू देखियो भने कुनै प्रकारको समस्यामा हामी पर्ने गर्छौँ। चक्की देख्नु भनेको शत्रुताबाट हानि हो। दाँत भाँचिँदै गरेको टुटेको देखियो भने समस्याको वृद्धि हुन्छ। खुल्ला ढोका देखियो भने कुनै न कुनै व्यक्ति मित्रता हुने गर्छन्। बन्द ढोका देखियो भने धनको हानि हुने गर्छ। खाई देखियो भने तपाईको धन प्राप्ति या प्रसिद्ध प्राप्ति। अनि धुवा देखियो भने व्यापारमा हानि। भूकम्प देखियो भने सन्तानमा कष्टहरू, सुराई देखियो भने नराम्रो सङ्गतमा फस्ने, चस्मा लगाउनु भनेको ज्ञान प्राप्ति हुनु, दीपक जलाउनु भनेको नयाँ नयाँ अवसरहरूको प्राप्ति हुनु, सपनामा बिजुली गर्जेको देखियो भने कार्य व्यापार व्यवसायमा थप भएर रोकिनु, मासु खाएको देखियो भने आकस्मिक धन लाभ हुने, विदाई समारोह देखियो भने त्यसमा केही धनको वृद्धि हुन्छ र यसै गरी टुटेको केही चिजहरू देखियो भने त्यसमा हामीले चाहिँ तपाईलाई धन प्राप्ति हुने, पूजापाठ गर्दै गरेको देखियो भने मान्छेले समस्याहरू अन्त हुन्छ र यसै गरी शिशु चल्दै गरेको चलेको देखियो भने धन प्राप्ति हुन्छ, फलफुलका गुठीहरू देखियो भने शीघ्र धन प्राप्ति हुन्छ। यसै गरी तपाईको कुनै दस्ताखेत गरेको देखियो भने चेकहरूमा दिएको देखियो भने त्यसले धन लाभ हुन्छ। शेरको जोडी देखियो भने दाम्पत्य जीवनमा अत्यन्त खुसी मिल्ने गर्छ। मैना देखियो भने तपाईको लागि अति उत्तम स्वास्थ्यको प्राप्ति हुने गर्दछ। सेतो परेवा देखियो भने शत्रु पनि मित्रता हुन्छन्। बिरालोहरू लड्दै गरेको देखियो भने मित्रसँग पनि झगडा हुन्छ। सेतो बिल्ली या बिरालो देखियो भने धनको लाभ हुने योगहरू मानिन्छ। महुरी देखियो भने मित्र अनि प्रेमको वृद्धि हुन्छ। खच्चर देखियो भने धनहानि समस्या पर्ने हुन्छ। रुँदै गरेको कुनै स्याहार देखियो भने अचानक दुर्घटना र मृत्युको योग हो। समाधि देखियो भने सौभाग्यको प्राप्ति हुन्छ। गोबर देख्नु भनेको पशु व्यापार हुन्छ। चुरा देखियो भने सौभाग्यको वृद्धि हुन्छ भने अनि दियो सलाई जलाएको देखियो भने धनको प्राप्ति हुन्छ। सिना वा आँखमा खुजलन देखियो भने धन प्राप्ति हुन्छ र सुकेको जङ्गल देखियो भने हामीले एकदमै जीवनमा परेशानी धनहानि हुन्छ। मुर्दा व्यक्ति देखियो भने रोग बिमारबाट मुक्ति पाइन्छ। आभूषण देखियो भने कुनै न कुनै कार्यहरू पूर्ण हुन्छन्। हामीले जामुन फलफुलहरू त्यस्तै देखियो भने समस्याहरू टाढा हुन्छन्। जुवा खेलेको देखियो भने व्यापारमा लाभ हुन्छ। धन उधार दियो भने अत्याधिक धनको प्राप्ति हुन्छ। चस्मा देखियो भने मान सम्मान मिल्छ। चिल देखियो भने शत्रु हानि हुन्छ। स्वयंलाई देखियो र स्वयंले आफूले दिवाली घोषित गरेको देखियो भने व्यापार व्यवसाय चौपट भएर तपाईँको बन्द हुन्छ। अनि चिडियाहरू कुनै चराहरू रुँदै गरेको देखियो भने धन सम्पत्ति नष्ट हुन्छ। चामल देख्नु भनेको शत्रुता समाप्त हुनु हो। चाँदी देख्नु भनेको धन लाभ हुन्छ। दलदल देखियो भने जस्तै हिलोहरू हुन्छ त्यो देखियो भने चिन्ता बढ्छ। कैँची देखियो भने लडाइँ झगडा। सुपारी देखियो भने रोग मुक्ति। लट्ठी देखियो भने यसमान। अनि खाली कुनै बेलगाडीहरू देखियो भने अनेक प्रकारको ठुलो नोक्सानहरू। खेतमा पाकेका गहुँहरू देखियो भने लाभहरू। यसै गरी फलफुल देखियो भने धनलाभ। सुन देखियो भनेदेखि धनहानि। शरीरमा केही अङ्गहरू काटिएको देखियो भने कुनै अकाल मृत्युहरू दुर्घटनाहरू। कौवा देख्नु भनेको मृत्युको समाचार। धुवा देख्नु भनेको व्यापारमा हानि। चस्मा लगाउनु भनेको ज्ञान बढोत्तरी। भूकम्प देख्नु भनेको सन्तानमा कष्ट। रोटी खाएको देखियो भने धनलाभ राजयोग। अनि कुनै ठुलो बुटाबाट खसेको देखियो भने अकाल मृत्यु दुर्घटना। शमशान देखियो भने शीघ्र मृत्यु र शराब पिएको रक्सी पिएको देखियो भने शमशानमा त्यो एकदमै नराम्रो। रुई देख्नु भनेको निरोगी र योग हो। अनि कुकुर देखियो भने यसलाई शुभ पनि मान्छ अशुभ पनि मान्छ। उल्लु देख्नु भनेको धनहानि हो। सेतो सर्पले टोक्यो भने धन प्राप्ति हुन्छ। रातो फुलहरू देख्यो भने भाग्य चम्किन्छ। नदीमा पानी देखियो भने सरकार या राज्यबाट केही राम्रो प्रतिफल आउन सक्छ, लाभहरू हुन सक्छ। धनुषमा बाण चढाएको देखियो भने यश वृद्धि पदोन्नति। कोइला देखियो भने वाद विवादमा फस्न सक्ने। जमिनमा हामीले विस्तार लगाएको देखियो भने दीर्घायु सुख समृद्धि। घर बनाउँदा केही प्रसिद्ध मिल्छ। घोडा देखियो भने सङ्कट टाढा हुन्छ र घाँसको मैदान देख्नु भनेको अचानक धन सम्पत्तिको वृद्धि हुनु। भित्तामा काठी ठोकेको देखियो भने कुनै बुजुर्ग व्यक्तिबाट वृद्धि हुनु। भित्ता देख्नु भनेको सम्मान बढ्नु र बजारमा देखियो भने दरिद्र टाढा हुनु र मृत्यु व्यक्तिलाई पुकारेको देखियो भने दुख मिल्छ र यदि तपाईँको कुनै मृत व्यक्तिसँग कुरा गरेको देखियो भने फेरि आफ्ना मनोकामना इच्छाहरू पूर्ण हुन्छन्। मोती देखियो भने तपाईँको विशेष गरेर छोरीको जन्म हुन्छ। लोमेडी देखियो भने घनिष्ठ मित्रबाट धोका हुन्छ। अनार देखियो भने धनको प्राप्ति। गाडिएको धन देखियो भने अचानक लाभ हुने। सुक्खा अन्न देखियो भने तपाईँको लागि परेशानी बढ्नु। अर्थी देख्नु भनेको बिमारीबाट छुटकारा पाउनु। झरना देखियो भने दुःख अन्त हुनु। बिजुली खसेको देखियो भने सङ्कटमा फसिनु। अनि च्यादर देखियो भने त्यस्तै तपाईँको लागि यसले चाहिँ बदनामी पनि गराउँछ। जल्दै गरेको दियो देखियो भने आयुमा वृद्धि हुन्छ। धुप देखियो भने हामीले विशेष गरेर पदोन्नति सौभाग्य। रत्न देखियो भने व्यापार व्यवसायमा दुःखहरू। अनि चेक लेखेर दिनु भनेको विरासत धन मिल्नु र कुवामा पानी देखियो भने धनलाभ। आकाश देखियो भने पुत्र प्राप्ति र अस्त्र शस्त्र देखियो भने मुद्दा मामिलामा हार। इन्द्रधनुष देख्नु भनेको उत्तम स्वास्थ्य। कुनै कब्रिस्तान देखियो भने समाजमा प्रतिष्ठा। कमलका फुल देख्नु भनेको रोगबाट छुटकारा प्राप्ति गर्नु। सुन्दर स्त्री देख्नु भनेको प्रेममा पर्नु र यसै गरी चुडी देखियो भने सौभाग्यको वृद्धि। कुवा देख्नु भनेको सम्मान बढ्नु। गुरु देख्नु भनेको सफलता मिल्नु। गोबर देख्नु भनेको पशु व्यापार व्यवसायबाट लाभ। देवी देवताको दर्शन गर्नु भनेको रोग मुक्ति र अन्य सुख शान्ति समृद्धि मिल्नु, चुम्बक देखाइदिनु भनेको झगडा हुनु, अनि चुनरी देख्नु भनेको सौभाग्यको वृद्धि, छुरी देख्नु भनेको सङ्कटबाट मुक्ति, बालक देखाइदिनु भनेको तपाईँको लागि सन्तानमा वृद्धि, अनि हाम्रो कुनै पनि बाढीहरू आउनु भनेको तपाईँको जीवनमा धनहानिको सङ्केत हो र जेब काटिएको देखियो भने व्यापारमा घाटा, र चन्दन देख्नु भनेको शुभ समाचार, जटाधारी साधु देख्नु भनेको अत्यन्त राम्रो समयको सुरुवात, र यसै गरी स्वयंले आफ्नो आमालाई देख्नु भनेको मान सम्मानको प्राप्ति, फुलमाला देख्नु भनेको निन्दा हुनु, जुगुन देख्नु भनेको नराम्रो समयको सुरुवात, अनि तपाईँले टिड्डी देख्नु भनेको व्यापारमा हानि, डगर देख्नु हुलाक देख्नु भनेको व्यापारमा उन्नति, डाक्टर देखियो भने स्वास्थ्य समस्याहरू आउँछन्, ढोल देखियो भने कुनै दुर्घटनामा आशंका हो, सर्प देख्नु भनेको सेतो सर्प देख्नु भनेको धनहानि हुन्छ, कालो सर्प देखियो भने धनहानि पनि हुन्छ, परिवारमा कुनै तर्पण गर्दै देखियो भने अचानक कसैको मृत्यु हुन सक्छ। यसै गरी तपाईँको कसैले हानेको देखियो भने शत्रुमाथि विजय प्राप्ति। अब अर्को कुरा चाहिँ तपाईँको नक्सा देख्नु भनेको कुनै योजनामा सफल हुनु, नुन देख्नु भनेको स्वास्थ्य लाभ, कोर्ट कचहरीमा वाद विवाद तपाईँको लागि नराम्रो मानिन्छ। त्यसै गरी त्रिशूल देख्नु भनेको धेरै शुभ सङ्केत हो, तारामण्डल देख्नु भनेको सौभाग्य, तास देख्नु भनेको समस्यामा वृद्धि, खिर तिर देखाइ देख्नु भनेको लक्ष्यमा अगाडि बढ्नु, सुखो एकदमै सुकेको घाँस मैदानहरू देख्नु भनेको एकदमै नराम्रो, भगवान शिवलाई देख्नु भनेको विपत्तिको नाश हुनु, कुनै इष्टमित्रहरू देख्नु भनेको उत्तम समयको सुरुवात, दाम्पत्य जीवनमा या श्रीमतीलाई देख्नु या आफूलाई देख्नु यो अनुकूल हो, शत्रु देख्नु उत्तम हो। र यसै गरी दुध देख्नु आर्थिक उन्नति, मन्दिर देख्नु धार्मिक कार्यमा, अनि त्यसपछि नदी देख्नु सौभाग्यमा वृद्धि, नाचगान गरेको देखियो भने यो अशुभ समाचार, एकदम नीलगाई देखियो भने भौतिक सुख, नेउला देखियो भने शत्रु पीडा मुक्ति, अनि त्यसपछि चाहिँ तपाईँको पगडी देख्नु भनेको मान सम्मान, पूजा गर्दै गरेको देखियो भने योजना सफल, फकिर देख्नु भनेको अत्याधिक शुभ, गाईको बाछा देखियो भने अत्यन्त राम्रो, र यसै गरी वसन्त ऋतुमा सौभाग्य वृद्धि, बेलपत्र देख्नु भनेको धनधान्यको वृद्धि, स्वयंको बहिनीलाई देख्नु भनेको प्रियजनसँगको मित्रता बढ्नु, भाइलाई देख्नु भनेको नयाँ मित्रता बन्नु, भिख माग्दा देख्दा धनहानि हुने, मह देख्नु जीवनमा अनुकूलता, स्वयंको मृत्यु देख्नु भनेको भयङ्कर रोगबाट मुक्ति प्राप्त गर्नु, रुद्राक्ष देख्नु भनेको शुभ समाचार मिल्नु, र स्वर्गीय देख्नु भनेको भौतिक सुख समृद्धि, पत्नी देख्नु भनेको दाम्पत्य जीवनमा प्रेम, स्वस्तिक चिन्हहरू देखाइदियो भने धन सम्पत्ति, हतकडी देखियो भने भविष्यमा भारी सङ्कट, जेल कोर्ट कचहरी, माता सरस्वतीको दर्शन पाउनु भनेको तपाईँको लागि वृद्धि हुनु ज्ञानको, परेवा देख्नु भनेको रोगबाट छुटकारा, कोइला देख्नु भनेको उत्तम स्वास्थ्य प्राप्ति, अजगर देखियो भने तपाईँको व्यापारमा हानि, कौवा देखियो भने नराम्रो सूचना, र छिप्किली देखाइयो भने घरमा चोरी हुने सम्भावना, र यसै गरी नोकरीमा तपाईँको सानो चराहरू चरङ्गी देखियो भने उन्नति प्रगति पनि, प्यारोट देखियो भने सुगा देखियो भने सौभाग्यको वृद्धि, भोजनको थाली देखियो भने धनहानि, इलायची देखियो भनेको मान सम्मान प्राप्ति, खाली थाली देखियो भने धनको प्राप्ति, भेली खाँदै गरेको देखियो भने राम्रो समयको सङ्केत, सिंह देखियो भने शत्रुमाथि विजय प्राप्ति, हात्ती देखियो भने ऐश्वर्यको प्राप्ति, कन्या घरमा आउँदै गरेको देखियो भने लक्ष्मीको कृपा, सेतो बिरालो देखियो भने अब बिरालो देख्नु भनेको खासै राम्रो होइन, दुध देख्नु भनेको तपाईँले भैँसीले दुध दिएको देख्दै देख्नु भने अन्नमा लाभहरू, चोचवाला कुनै पन्छीहरू देख्यो भने व्यापारमा लाभहरू, औँठी देखियो भने सुन्दर स्त्री प्राप्ति, आकाशमा उड्नेको देखियो भने त्यो एकदमै राम्रो, आकाशमा खसेको देखियो भने एकदमै नराम्रो, अनि आँप खाँदै गरेको धन प्राप्ति, अनारको रस पिउँदै गरेको देख्नु भनेको अत अपार रूपमा धनको प्राप्ति, ऊँट देख्नु भनेको धन लाभ, ऊँटको सवारी गर्नु भनेको रोगग्रस्त, सूर्य देख्नु भनेको खास व्यक्तिसँगको मुलाकात, आकाशमा बादल देख्नु भनेको छिट्टै उन्नति प्रगति हुनु, अर्को कुरा घोडा चढेको देख्नु व्यापारमा उन्नति हुनु, घोडाबाट खस्नु धनहानि हुनु, आँधी तुफानीहरू कष्ट, दर्पणमा चेहरा देख्नु भनेको प्रेम वृद्धि हुनु, उचाइमा खस्नु भनेको परेशानी आउनु, बगैँचामा तपाईँको हरियो घाँस दुबोहरू देख्नु एकदमै राम्रो, अनि पानी पर्दै गरेको देख्नु भनेको घरमा कुनै न कुनै अनाजको कमी हुनु, शिरको कपाल काटेको देख्नु भनेको कर्ज ऋणबाट छुटकारा प्राप्ति गर्नु, बरफ देख्नु भनेको मौसमी बिरामी हुनु, बाँसुरी बजाएको देख्यो भने तपाईँको एकदमै चिन्ता परेशानीहरू, स्वयंको बिमार देख्नु भनेको जीवनमा कष्ट, अनि कपाल खस्दै गरेको बिग्रँदै गरेको धनहानि, सुँगुर देख्नु भनेको शत्रुतासँग सम्बन्धित समस्याहरू, बिस्तर देख्नु भनेको धन लाभ र दीर्घायुको योगहरू, बुलबुल देख्नु भनेको विद्वान व्यक्तिसँगको मुलाकात, भैँसी देख्नु भनेको कुनै मुसिबतमा फस्नु, बदाम खानु धन प्राप्ति, अन्डा खानु पुत्र प्राप्ति, स्वयंलाई सेतो बाल भएको देख्नु आयु वृद्धि हुनु, बिच्छू देख्नु भनेको प्रतिष्ठा प्राप्ति हुनु, पहाडमा उन्नति प्रगतिहरू, पहाड चढेको देख्नु, फलफुल देख्नु भनेको प्रेम मिलन, शरीरमा गन्दगी लाग्यो भने धनको प्राप्ति, पिञ्जरा देखियो भने कैदको योगहरू, र यसै गरी पुलमा तपाईँको चल्नु भनेको समाजका कार्यहरू, प्यास लाग्नु भनेको लोभ बढ्नु, पान खानु भनेको सुन्दर स्त्री प्राप्ति हुनु, अनि पानीमा डुब्नु भनेको राम्रो कर्मको लागि, तलवार देख्नु भनेको शत्रु विजय, हरियो सागसब्जी देख्नु भनेको प्रसन्नता हुनु, तेल पिउनु भनेको भयङ्कर रोगको सङ्केत, तिल खानु भनेको दोष लाग्नु, तोप देख्नु भनेको शत्रु नष्ट, तीर चलाउनु भनेको इच्छा पूर्ण, तितर देख्नु भनेको सम्मानमा वृद्धि, स्वयंलाई हाँस्दै गरेको देखियो भने वाद विवादमा फस्ने, अनि स्वयं रुँदै गरेको देखियो भने प्रसन्नता मिल्ने, तरबुज खाँदै गरेको देखियो भने दुश्मनी हुने, अनि तालाब देख्नु भनेको तालाबमा नुहाउनु भनेको शत्रु हानि, जहाज देख्नु भनेको लामो दूरीको यात्रा, अनि झन्डा देख्नु भनेको धर्मस्थानमा वृद्धि हुनु, अनि धनवान व्यक्ति देख्नु भनेको धनको प्राप्तिको योगहरू भनेर शास्त्रले यसरी बताउने गर्दछ। श्रद्धालु भक्तजनहरू, हामीले सपनाको राम्रो नराम्रो फलको बारेमा जुन कुरा गरेका छौँ, अब अपरेसन देख्नु भनेको रोग अनेक प्रकारका वृद्धि हुनु सङ्केत हो। र यसै गरी हामीले विभिन्न ग्रहहरूको बारेमा जब चर्चा गर्ने गर्दछौँ, यसमा तपाईँको कसैलाई राम्रो कसैलाई नराम्रो हुन्छ। यस्ता सपनाबाट हामी अलिकति जोगिनुपर्छ, अलिकति होसियार हुनुपर्छ। सपना धेरै प्रकारका हुने गर्दछन् र रात्रि प्रथम प्रहार, दोस्रो प्रहार, तेस्रो प्रहार, चौथो प्रहारमा सपनाहरू देखिने गर्छन्। यी सपनाहरू जुन हामीले कसैलाई शुभ छन् भने कसैलाई अशुभ छन्। सपनामा हामीले ऐना देख्नु भनेको इच्छा पूर्ण हुन्छ है। सपनामा आफ्नो फेस देख्नु भनेको सम्बन्धित, जस्तै तपाईँले इम्ली देख्नुभयो भने कुनै पुरुषको लागि अशुभ हुन्छ। इम्लीको साम्बर देख्नुभयो भने यसमा केही सहयोग मिल्छ भनेर भन्छ। उल्लो देख्नु भनेको दुःखको सङ्केत हो। अनि उपासी देख्नु भनेको दुःख मिल्नु हो। उल्टा कपडा लगाउनु भनेको अपमान हुनु हो है। यसमा अनेक प्रकारका सपनाहरू शास्त्रले बताएको छ। श्रद्धालु भक्तजनहरू, हामीले हरेक राम्रा नराम्रा सपनाहरूको बारेमा मैले तपाईँलाई आज बताएको थिएँ। 2082 साल र यो वर्षमा कुनै पनि समयमा यस्ता सपना देख्ने व्यक्तिहरू कस्तो फलको प्राप्ति हुन्छ भनेर हजुरहरूको माझमा ल्याएको थिएँ। यसै गरी हजुरहरूले यो भिडियोलाई चाहिँ सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्, आँटेको पुगोस्, नाकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस् भनेर यसै गरी सम्पूर्णले मलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। राधे राधे, जय शम्भु, जय महा।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।